कसले के देखाउनु? ए रिमाजीले के देखाउनु आँट्नु?
ओ मोहनी प्यारी,
हजुर।
कसलाई सुरज
अब यो हो त रहेछ, सुरजले पैसा खाइदिएपछि लाइभमा बबाल झगडा।
बसेको होइन?
अहिले भर्खरको रहेछ है निमाजी।
खै भर्खरको होला।
देविका
होइन,
अँ अँ अँ
दिपा दिदीको लाइफ हो।
अँ।
दिपा दिदीको मेरो होइन।
दिपा दिदीको।
अनि हजुरको लागि भनेकै छैन त प्यारी।
ओ मोहनी प्यारी, कसलाई पैसा दियो हो?
ए थाहा नपाए जस्तो गर्छ। कसलाई त्यो भिखारीलाई नि,
रिजन मलाई थाहा छैन, कसलाई पैसा देखाएर नि?
भिखारी हौ सुरज भिखारीलाई।
त्यस्तालाई दिन्छ र मलाई 100 चोटि मागेको थियो।
यहाँ दिदे भन्नेहरू थुप्रोजना छ, उनीहरूलाई भन्नु।
धान पाइ
त्यस्तो सग्लो मान्छेले पनि पैसा दिन्छन् प्यारी।
They they भन्यो, दुःख पिर देखायो, दिदियो।
तपाईँलाई पिर देखाएर माग, पिर देखाएर माग्नु गर्नु।
लास्टमा उल्टै उल्टै मलाई।
त्यस्तो दिन भन्दा त बरु वृद्धाश्रममा बरु त्यो दिएर धर्म हुन्छ।
ए त्यस्तोतिर पनि गरेको छ नि, मोहिनी नाम पो छैन त त्यस्तोतिर गरेको ठाउँमा। यस्तोलाई त गर्छु भने त्यस्तोलाई गर्दिनँ म।
त्यही त भने, त्यस्तालाई दिन्छन् पैसा धेरै भएको।
मैले होइन, मेरो त्यो छ क्या, मैले अलि यस्तै काचुङ कुचुङ गरेर अलिक
यहाँसम्म आउँदाखेरि यति धेरै सहयोग,
त्यहाँ खाना खुवाउन।
आमाको मलाई नि मागेको थियो भाइ।
अहिले के यहाँसम्म आउँदाखेरि यति धेरै सहयोगहरू गरियो, यति धेरै गरियो कि तर भिखारी जस्तो मान्छे चाहिँ मैले जिन्दगीमा देखिनँ कि जसले उसलाई घाँस बाँस कपास होइन, भोकाउँदा खाना, बिरामी हुँदा दबाई पानीदेखि लिएर उसको इज्जत समेत ढाकिदिएको थियो नि, उसलाई गाली गर्ने भनेको यो जस्तो घिनलाग्दो मान्छे कसैले पनि यसलाई विश्वास नगर्नु। यो भनेको घिनलाग्दो मान्छे।
उहाँ बिचरा शान्ति दिदीले दिए, शान्ति दिदीलाई कति भने त्यस्तो मान्छेहरूलाई पैसा दिनुहुन्न क्या।
मलाई भनेको छैन, शान्तितिर भन्दा धेरै भनेको छ मलाई। मलाई त सरापेको छ।
हो र?
मेरो त
मैले सुने प्यारी।
छोराछोरी टुरा टुरी होस् रे यस्तोसम्म भनेको छ।
नभन्ने, मलाई कस्तो मन दुख्छ है।
अँ, मेरो बच्चाको
भन्न सकेको त त्यो टुरो, त्यो मऱ्यो भनेर त्यो टुरो भयो भनेर अर्काले टुरो, त्यसको सराप त्यसैलाई फर्किन्छ, छोड्दौ न।
अँ मेरो बच्चाको के अरे शिरमा के पो भन्यो, नहोस् रे कि।
जहाँले भन्छ त्यसलाई सराप लाग्नु त हामीलाई।
अनि अस्ति 3-4 दिन अगाडि त्यो पनि हेर्नु भएन, यहाँ पारुजीहरूले त हेर्नु भएको, गोरी कान्छीको लाइभमा मलाई मर भनेको के त्यसले। अनि टेन्सन नलि, त भन्दा अगाडि चाहिँ म मर्दिनँ भनेको मैले। रूपाजी भनेको थियो कि थिएन गोरी कान्छीको लाइभमा त मरिहाल मोहिनी भनेर? यस्तोसम्म सरापेको के त्यसले।
म त यस्तो अहिले लाइभै हेर्दिनँ, कहिले काहीँ हेर्छु, त्यस्तो त कहिले सुने छैन मैले त फेरि।
सरापेको हो नि।
म त।
हो नि, त्यसैलाई फर्किन्छ सराप। त्यत्तिकै उल्टै खाँदैन पनि छ, पैसा हाल्दैन पनि छ, अनि त्यसरी गाली गर्न त त्यसैलाई फर्किन्छ त मोहन प्यारी, तिमीलाई फर्किन्न?
कति पापी हो कि मान्छे हुन पनि यार। कमसेकम ल मनै दुखाइदिए पनि एक वचन प्याच्च भने पनि, ए भेटेर गालामा दुई झापड दिए पनि होइन, यस्तो आफूलाई त्यस्तो सहयोग गरेको, आफूलाई एउटा अन्नको दाना छैन, रातिमा चाहिँ निन्द्रै लागेन साली सोल्टिनी भनेर चाहिँ, सोल्टिनी भनेर किन भनेको, अनि के गर्नु पानी खाएर सुतेको भने, किन पानी खाएर खाना किन नखानु भएको भने अन्नको एउटा दाना छैन सोल्टिनी भनेर, अनि त्यस्तरी चाहिँ ल एक महिनाको रासन।
त्यसो भन्दाखेरि 2 3 4 5 6 7 8 9 7 घन्टाभित्रमा त्यसलाई मैले 7,000 पैसा लगाइदिएको, तुरुन्तै रासन किन्नुहोस् भनेर।
यस्तो पनि मान्छे हुन्छन्, यस्तो पनि हुन्छ।
अनि त्यसको त्यो रासन एक महिनाको लागि रासन किनिदिएको 5-6 दिनमै मलाई त्यसको ब्रोडमा मोडबाट हटाएर मेरो दुश्मनहरू थाहा छ रूपाजी को हो, मेरो दुश्मनहरू सबैलाई थाहा छ यहाँ टिकटकमा, तिनीहरूलाई तानेर मलाई गाली खुवाएको थाहा छ।
यो मान्छेको नाममा नि यो जनावर हो, यो यसमा मानवता भनेको छैन।
ए दुनियाँ दुनियाँ भनेर गाली गरेको, त्यस्तो घटिया हो त्यो साल।
सुरजे सुन, तँ जति होइन त नालाई पैसाको लागि घरि यतातिर फङ्गाल्छस्, घरि उतातिर फङ्गाल्छस्, त एक्लै बाँदर होस् होइन है। तेरो जिन्दगी भनेको नि जता खान पाउँछस् त्यतैतिर हाम फाल्ने होस् है। यो यथार्थ हो, सत्यता यही हो, बुझिस् नि। तँलाई लास्ट टाइम वार्निङ दिएको थियो मैले पनि, नेक्स्ट टाइम मेरो सालीलाई पैसा माग्ने काम पनि नगर्नु र मलाई लज्जित बनाउने कोसिस पनि नगर्नुहोस्, यस्ता मेसेज नगर्नुहोस्। अब यो धेरै पटक भइसक्यो, यो लास्ट टाइम हो नि तपाईँलाई है। अब पैसा मागेको र यताउता गरेको थाहा पाएँ भने नि म आफै तपाईँलाई ब्लक हान्न लगाउन बाध्य गर्छु। अनि अर्को कुरो, यो कुरा चाहिँ फेरि तपाईँलाई उसलाई मैले यो पनि भनेको थिएँ कि यो कुरा फेरि ब्रोडमा गएर दुनियाँलाई भन्ने
हजुरले त्यो भिखारीलाई तपाईँ भन्नुभएको?
होइन, मैले त्यति बेला भनेको थिएँ नि त, राम्रो बोल्दाखेरि तपाईँ भन्नु
ए म त अहिले पो तपाईँ भनेको म त झारिदिन्छु तपाईँलाई हजुरलाई यहाँबाट फेरि।
होइन, त्यति बेला मैले भनेको त एक्सप्लेन गर्दैछु कि उसँग राम्रो बोल्दाखेरि हो।
ए म त अहिले पो तपाईँ हजुर भन्दै हुनुहुन्छ भने त म
यो मुलालाई के को तपाईँ हजुर भन्छ, यसलाई त मैले त मुठीमा नचाहिरहेको हो कि यसलाई त।
त त्यसको त म त मैले यहाँ हेर्ने अघि त्यसको एउटा भिडियो हेर्नु न भनेर रितिका दिदीले भन्दाखेरि म त्यसको भिडियो एउटा भ्युज देखा मैले हेरिदिएर एउटा भ्युज पनि कमाउनु दिन्न के त्यसलाई म मेरोपट्टिबाट के हेरोस् अरूले होइन, तर म त्यसको त म त
10-11 बजे
जसले त्यसलाई तान्छ त्यहाँ म जाँदै जाँदिनँ।
लास्टमा दुनियाँदारी गरेको छ, दुनियाँ घरि यतातिर हाम फाले, घरि अर्को रुखबाट अर्को रुखमा हाम फालेको छ, घरि यता हाम फालेको छ, घरि उता हाम फाले, जिन्दगी त्यसरी चल्ने हो। अडिगमा बस्नु।
होइन, त्यसले जे गरोस् गरोस् होइन, त्यो हामीलाई सरोकारको विषय होइन। त्यसले मलाई त्यसरी गाली गरेर ठोकाउँदाखेरि पनि मैले ठिकै छ नि त, त्यसले गाली गरेको छैन नि त, अरूले गाली गर्यो त्यसको विरोधमा गलत हो, त्यही पनि ठिकै छ भनेर मैले
Not.
त्योबाट चाहिँ मेरो दिमाग सन्केको हो कि जब त्यसले मलाई गाली गर्यो नि त्यहाँबाट चाहिँ अनि पानी त्यो भाँडादेखि पोखिएको हो कि होइन। अनि अब चाहिँ म त्यसलाई त्यही हो, आजभोलि भलो गर्ने जमाना नै होइन हजुर। हो नि अङ्किताजी, त्यसले होइन, त्यसले खाना पाइन भनेर त मागेको थियो, उपचार गर्न पाइन, मलाई यहाँ दुखिरहेछ उहाँ दुखिरहेछ, 3 दिन 4 दिन भयो सुत्नु सकेको छुइनँ भन्दाखेरि त्यसलाई मैले उपचार गर्ने खर्च त पठाइदिएँ, भोकै छु भन्दाखेरि रासन किन्ने पैसा त पठाइदिएँ, प्लस के त्यसले त्यसको बडा बाउ खस्दाखेरि क्रिया गर्ने पैसा छैन भन्दा पनि मैले त्यसलाई क्रिया गर्ने खर्च पठाइदिएको, प्लस त्यसको दिदीको ससुरा खस्दाखेरि माइती तर्फबाट सामानहरू खानेकुराहरू लगेर जानुपर्छ, सोल्टिनी मेरो बाउआमाको बेइज्जत भयो, म त बरु मर्छु यो बेइज्जत खप्नुभन्दा, मेरो बाउआमाको यस्तो बेइज्जत भयो, मैले केही गर्न सकिनँ, दिदीको घरमा एउटा यहाँ आफूलाई खाने एउटा अन्नको दाना छैन, मैले दिदीको घरमा के लानु भन्दाखेरि मैले होइन टेन्सन नलिनु, यताउता गर्नु न भन्दाखेरि कसैले मलाई एक रुपियाँ पनि दिँदैन, म यस्तो लाचार भएको छु, म कोठा थुनेर बसिरहेको छु, मैले केही लानु सकिनँ, मेरो दिदीको घरमा मेरो इज्जत गयो, मेरो मरेको बाबुआमाको इज्जत गयो भन्दाखेरि मैले ठिकै छ नि त भनेर टुकाटु 10,000 पैसा पठाइदिँदाखेरि अनि त्यसले के के किनेर जे होस् त्यसको दिदीकोमा लगेको थियो, त्यसको इज्जत ढाकिदिएको थिएँ, त्यसको पितृलाई खाना खुवाएको थिएँ मैले होइन, त्यसलाई त गरे गरे त्यसको पितृलाई समेत गरेको थिएँ, त्यसको कुटुम्बलाई समेत गरेको थिएँ मैले होइन, मेरो पसिना मेरो मेहनतको पैसा गएको थियो होइन, तर त्यसले मलाई नै गाली गर्यो क्या लास्टमा क्या।